मौसम यहाँ देख्न सक्नुहुन्छ, यस्तो बाटो हुँदै जानुपर्छ हाम्रो माइत गाउँ। ल साथीहरू, यो च्याउले चाहिँ मलाई पर्खिरहेको रहेछ नि त भाउजूहरूले भने अनुसार। Oh my God, यति ठुलो च्याउ मैले कहिले देखेको थिइनँ, मैले सपनामा देख्दै थिएँ, देख्नु पाएँ। Oh my God, म त खुसी छु। साथीहरू, यता चाहिँ टुर आउनुभएको अरे क्या, बुझ्नु भएन?
बुझ्नु भएन,
होइन त, होइन देव?
आमाले बुझाउँदैन, बुझ्नु भएन।
कस्तो लाग्दैछ है हजुरहरूलाई हाम्रो ठाउँ? यति धेरै आउनुभएको के घुम्न? Oh my God. अन्त हजुरहरूलाई उयोमा भेटिएको यस्तैमा पलाउँछ अरे। भाउजूहरूको त खोज्नु सजिलो रहेछ नि, के गर्नु, पुरै नाङ्लो जत्रो हुन्छ अरे। यो त सानो भन्नुहुन्छ, म त आत्तिएर के भइसक्यो यो देख्दा, झन् त्यो देख्दा त के हुन्छ होला नि साथीहरू। ल अब साथीहरू, यहाँ हामी जाँदैछौँ यस्तो कुहिरो झरी हुँदै, अनि हान्नु तल त्यहीभरि पो छ त साथीहरू।
हामी त
अन्त वा कति राम्रो, ओ my God, ओइ ओ my God, कसम साथीहरू आइज नाइ नाइ
म जान्छु छिटो, म घर गइसकेँ। आई कोही
च्याउ देखियो क्या कसम साथीहरू। जहाँ हेलो एभ्रिवान, सेवा साथीहरू, गुड मर्निङ। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि नेक्स्ट डे नयाँ भिडियोको साथमा सुरुवात भइसकेको छ नयाँ दिन सँगसँगै नयाँ भिडियोको। अनि साथीहरू, आजको दिन चाहिँ के रहेको छ भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइ नै हाल्नुहुनेछ। अनि आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ अनि मस्त हुनुहुन्छ म जस्तै। अनि सो साथीहरू, आज चाहिँ मैले भिडियो कहाँदेखि स्टार्ट गरिरहेको छु भनेर तपाईँहरूले सोचिराख्नु भएको छ होला। यो चाहिँ टक्क लाएर यो चाहिँ रमिते अहिलेको एकदमै भाइरल ठाउँ नै भनौँ न होइन। अनि मलाई त अरू बेला पनि तपाईँहरूलाई जे जस्तै भए पनि एकदमै राम्रो लाग्थ्यो यो ठाउँ, किनभने यो ठाउँमा हाम्रो पनि अब जग्गा जमिन मतलब उहिले यहीँ बसेर उयो भएको नि त, अनि त्यही कारणले गर्दा अनि सो त्यही ठाउँमा आएर चाहिँ मैले चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु अहिलेको समयमा। अनि साथीहरू देख्न सक्नुहुन्छ यता मेरी हाम्रै दाजुहरूको घर होइन, यो हाम्रै जग्गा अरे अरे होइन हो नै भनौँ न होइन। अनि त्यहाँदेखि स्टार्ट गरौँ न त भनेर आज चाहिँ बेग्लै ठाउँबाट स्टार्ट गरिरहेको छु साथीहरू। अनि भन्नुहुन्छ भने यताको मौसम चाहिँ वाउ, तारिफ गरेर साध्यै छैन क्या, बुझ्नु भएन। अनि सो एन्ड then आजको भिडियो। अनि साथीहरू, हामी चाहिँ कता जाँदैछौँ भनेदेखि म अनि कान्छी अनि उसको भेना भइकन चाहिँ हामी माइत जाँदैछौँ। अनि त्यहाँ पछाडि साली भेना चाहिँ मिलिगएको क्या, मान्दैन नि त यताउता गर्नु। अनि सो एन्ड then अहिले हेर्दै गर्नु होला। आजको मेरो आउटफिट चाहिँ यस्तै छ, चट्ट लाएर यहाँ आएपछि चाहिँ साथीहरू चिसो चिसो मौसमले एकदमै क्लोज गराउँछ क्या यहाँको सबैभन्दा उयो हुने भनेकै हामी चिसो मौसम नै हो क्या यहाँको, चुप्पा उडी उडी दिने। ल साथीहरू, अनि त्यहाँ पछाडि यो छ नि, यो भेस्ट चाहिँ मेरो बर्थडे गिफ्ट। ल ढ्याङ भन्नु बिर्सेको, ओ my God, यो पनि फेरि यो पनि बर्थडे गिफ्ट हो। हजुरहरूले माया गरेर दिनुभएको छ, मैले माया गर्दै लगाएको छु। कस्तो देखेको छ कमेन्ट गर्नु त मेरो युट्युब फ्यामिलीहरू। साथीहरू, बिहिबारे बजार पनि आइपुग्यो। यहाँ उँभो जाने क्रममा अनि देख्न सक्नुहुन्छ, म देखाइदिन्छु ल अलिअलि। यस्तो छ अहिले चाहिँ अलिक बिहान बिहानै छ नि त, त्यही भएर अलिक चहल पहल यस्तो रहेछ बजारको माहौल। अहिलेको स्थिति यता उँभो देख्न सक्नुहुन्छ।
निम्की राखिदे।
बिसन्चोको बासीहरू घरमा अब रोटी पोल्नु नभ्याएको अवस्था। अनि यता अब के भन्नु र, बजारको लानु पऱ्यो नि त। अनि यहाँ चट्ट पाक्दै रहेछ नि, यहाँ लाने निर्णय गरी कस्तो राम्रो छ क्या फेरि रोटी पनि यस्तै छ आजकलको अहिलेको बिहिबारे बजार चाहिँ यस्तो रहेछ है माहौल। अहिले चाहिँ अलिकति बिहान बिहानै छ नि त, त्यही भएर चाहिँ त्यति धेरै मान्छेहरू हुनुहुन्न, बुझ्नु भएन। थपी पनि दिनुहुन्छ होला नि त। सबै आफ्नो आफन्तजनहरू हुनुहुँदो रहेछ क्या साथीहरू, जहाँ गए पनि जे होस् हामीलाई रमाइलो छ भनौँ न होइन, फाइदा हुने भयो। यता भयो, यता पनि तुम्बाहरू सबैजना। अहिले चाहिँ बिहान बिहान भएर अलिक सुन्नै छ नि, अब एकछिनदेखि लाग्छ। हामी चाहिँ बिहान भएर ल बाई बस्नु ल गएको हामी साथीहरू। यस्तोको बजार चाहिँ यस्तो हुन्छ यहाँ देख्न सक्नु साथीहरू। अहिले हामी निस्केको बजारको माहौल यहाँ कति मजाले बसिरहनु भएको छ, कति रमाइलो पो हुन्छ त्यस्तो खालको त, बुझ्नु भएन। यहाँ मेरो श्रीमान आउनुहुँदैछ यहाँ, कस्तो रमाइलो हुन्छ क्या गाउँघरको बजारहरू चाहिँ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो अलिकति देखाइदिएँ नि, म त सबै देखाउनु मन लाग्छ साथीहरू। अहिलेको समयमा चाहिँ हामी यहाँ जाँदैछौँ, देख्न सक्नुहुन्छ यस्तो धेरै पुरै हुस्सु लागिरहेको बन्ने केही पहिला भन्दा पहिला त कस्तो थियो नि त साथी। अहिले चाहिँ सर्ट लाएर चिसो चिसो मौसममा हामी चाहिँ सर्ट लाएर तातो धुपा भएर आइरहेको थियौँ। म यहाँ चिसो आइस हुनु पर्यो क्या, बुझ्नु भएन। अनि साथीहरू सर्ट लाएर माइत गएको। अब let's see, अहिले चाहिँ हेर्दै गर्नुहोस् यताको मौसम चाहिँ वा देखिन्छ त, बबाले देखिन्छ क्या यहाँ
कहाँदेखि देखेर बाटो कहाँ
देखिन्छ, तर छैन नि त। यता माथितिर जाने चाहिँ अहिले चाहिँ गाडी बाइकदेखि लिएर इत्यादि सबै हुन्छ क्या, बुझ्नु भएन। देखि पनि ओ my God छ है मौसम चाहिँ साथीहरू, यस्तो आनन्द छ नि। वाउ साथीहरू। मौसमको तारिफ गरेर साटो छैन नि पनि, दिमागमा माइत जाने ठाउँ बुझ्नु भएन साथीहरू। यो ठाउँ यति धेरै भाइरल भएको छ कि अहिले म गर्भवती फिल गर्छु। एकजना मान्छेको एकजना भाइ नै होला सायद, उहाँले गर्भवती भन्नुहुन्छ, म पनि सिकेको छु क्या, गर्भवती फिल गर्छु नि, बुझ्नु भएन। वाउ यहाँ हेर्नु त कस्तो राम्रो देखेको नि त्यहाँ है, बबाल देखेको है बा, केही छैन नि हौ साथीहरू। हिँडेर हाम्रो गाडी झरेको हो कि टुर गर्ने, टुर गर्नु नि हाम्रो। यसो बाटोको भिडियो पनि तपाईँहरूलाई देखाउनु पर्यो नि त होइन त साथीहरू। यता तल चाहिँ हाम्रो गाउँघरै, यहाँ चाहिँ भाइहरू नै होला सायद बिस्तारो। ल कि सोल्टीहरू हो मेरो, सोल्टीहरू त होइन नि, हो कि होइन त्यो? बुढालाई साइडमा राखेर सोल्टी भनिदिउँ न त होइन त साथीहरू। मौसम चाहिँ हेर्नु, यताको मौसम चाहिँ नि साथीहरू एकै छिन छिन छिनमै परिवर्तन हुन्छ क्या। My God, खोइ पछाडि चाहिँ नगर्नु होला ठाउँलाई। साथीहरू ल है साथीहरू, हामी चाहिँ टेन्ट टाउनको छेउमा आइपुगिसक्यौँ। यतैभरि होटलै होटल हो my God. अहिले त होइन यस्तो बलेको छ नि साथी। यहाँदेखि मासतिर चाहिँ टेन्ट टाउन हो, हाम्रो चाहिँ अलिकति उता हो नि त। अनि यहाँ आइतबारे साइड हाम्रो जानुपर्छ, अनि सो त्यही भएर यता चाहिँ टेन्ट टाउन जानुपर्ने हुन्छ।
केटाहरूले
के बेचेको अनि चाहिँ भाइहरू के बाटो चाहिँ यता लाग्नुपर्ने हुन्छ क्या, हाम्रो माइत घर जाने बाटो, बुझ्नु भएन।
तपाईँहरू
आज चाहिँ 1 गते हुनाले यहाँ हेर्न सबैको हातमा मासु नै मासु होला है, यस्तै हुन्छ नि त पहाडतिर। यहाँ हेर्न बादल राम्रो देखेको नि। हेलो, यहाँ देख्नुभयो नि गलो अरे, यहाँ रिस उठिरह्यो।
हेलो। रिस त नगर्नु न हौ, भिडियो अल्छी लागिरहेछ।
एकचोटि हात त हल्ला न हौ मेरो युट्युब।
हेलो।
यत्तिकै माया साथ सपोर्ट त चाहियो त हौ।
छ।
कति ब्युटिफुल प्रिटी भएको छ है ऊ पनि साथीहरू। यताको मौसम हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
मौसम हेर्दै बस्दैछु क्या म।
ठिकै हो त।
कस्तो रमणीय छ।
यता तल भयो त्यसको बिहान। अब यहाँ यताउता अलिकति उयो गरिवरी अब जाने ल।
कहाँनिर?
एक दुईवटा रिल्स अनि टिकटक बनाऊ भनेको यो तालमा चाहिँ मेरो बुढा यहाँ देख्न सक्नुहुन्छ। कस्तो बनाउन भन्दा के भएको हो, यस्तो खालको बुढा चाहिँ म बुढा फेर्नु पर्ला जस्तो छ है। खुट्टा हेर्न, खुट्टाको कति छ हेर्नु, म त कति रिस उठाउँछु उसलाई पनि हाँस त उठिरहेको छ नि। छोड्नु न हो कि होइन, छुट्याउनु है एउटा दुइटा, एउटा दुइटा देख्नु पनि भन्दै मान्छे कति रिक्वेस्ट गर्नुपर्छ, खुट्टामा ढोक्नुपर्छ, लुगा धोइदिन्छु के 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 भन्दा भन्दा मात्रै मान्छ।
छोड।
बताउन सक्नुहुन्छ यहाँ पनि पुरा मामाली गाउँ देखियो। ल जानु राम्रो। चटपटे चिसो
धाराको चलाउँदा ट्याङ्कीमा सक्छ त्यो खाने पानी, पानी नै छैन।
खाँदैछौँ, मिठो छ नि त। अनि सो
धारामा धमिलो पानी आएर।
म हाम्रो नानाकोमा नाना चाहिँ अहिले बिजी हुनुहुन्छ क्या, कस्टमर नै कस्टमर। अनि सो अहिले कफ लाउनु भ्याउनुहुन्न, त्यही भएर है। बस्दा बस्दा यस्तो हुस्सु लाग्न थाल्यो, देख्न सक्नुहुन्छ है, पुर्दै पुर्दै लान्छ क्या। यताको मौसम चाहिँ यस्तै हुन्छ है। यता चाहिँ हाम्रो नाना हो नि त, अनि त्यही भएर नानै दोकाने हुनुहुन्छ, अनि सजिलो छ यहाँ हामीलाई।
भतिजो ठुलो छैन जाने हेर्नु चाहिँ कहाँ हो कोल? ऊ पर कोलबटेमा
होइन साथीहरू, जहिले पनि छुट हुन्छ नि त हामीलाई।
दोकान दोकान सक्यो होला।
दोकान सकिएला भन्दै यहाँ फेरि देवरले भाउजूले जिस्का गरे, झिगे मार्नु चाहिँ होइन नि। यता मेरो नाना हो नि फेरि, यता एक त जेठानी, ए के पो जेठी सासू पर्छ नि, थाहा छ कि छैन मेरोदेखि ऊ सुन्नु भने हेर्नुहोस् अघिसम्म कस्तो उज्यालो थियो, अहिले कहिले यस्तो भयो। बेप बेप अनि देख्न सक्नुहुन्छ।
अब माथि जाने
ल बाई, ल अब आउँदाखेरि भ्यायो भने पस्छौँ, होइन भने जान्छौँ है त। Bye bye.
किन भरे दिनु हुने
म चाहिँ माथिबाट भारी
भाइ त अनि तल होला नि त, केही केही होला नि त, भन्नु नहुने कुराहरू।
होइन नि त नि होला।
कस्तै छ अहिलेको मौसम। नाना हुनुहुन्थ्यो अनि हामी निस्केको अहिले साथीहरू, अहिले हेर्दै गर्नुहोस्। हामी चाहिँ ट्याक्क लाएर यो उयो भन्ने ठाउँमा छौँ क्या, आइतबारे नै त होला नि होइन। तलतिर पनि मान्छे बसिराख्नु भएको छ, यता यस्तो छ होइन, अनि यो बाटो छ, यता म छु। अब चाहिँ घर चल्दिएको, माइतमा गएर भेटौँला है त साथीहरू। के अरे
छिटो आउन भने
साथीहरू, आइतबारे क्षेत्र है यो चाहिँ, न क्षेत्र क्षेत्र हौ। भन्नु त नमिल्ने भनिसक्यो भन्छु। ल हामी चाहिँ चल्दिएको नि फेरि। ल साथीहरू, हामी गएको, हामी यस्तै त हो नि। Oh my God, auto राख्नै अटो पनि घर यहाँ भाइ बहिनीहरू पुरा सँगले घुम्ने। आज 1 गते हो नि त, 1 गते निकाल्नु पर्ने हुन्छ नि त, अनि सँगै जानुहुँदैछ। कस्तो रमाइलो हुन्छ क्या पहाडतिर यसरी हिँडेर होइन, हिँड्नुलाई के भन्छ साथीहरू, हाइकिङ अरे होइन, अहिलेको लेटेस्ट भनाइ कि के भन्छ साथीहरू। हाइकिङ गर्नु कस्तो रमाइलो हुन्छ क्या, धेरै साथीहरूसँग झन् कस्तो आनन्द पो आउँछ त, हो कि होइन त साथीहरू? अनि मौसमको ज्यादै साथीहरू यहाँ हेर्नु, यहाँ अघिसम्म घाम लाग्दै थियो, यहाँ देख्न सक्नुहुन्छ यस्तो हुस्सेमा आइपुग्यो हामी। कस्तो चिसो आउँछ क्या यहाँ चाहिँ फेरि। 1 गते
खतरा पो माग्दैछ के पो
स्कुल
होइन नगएको होला,
कहाँ यो एउटा गाडीबाट आएर
बाटो
कहाँबाट पुनुहरू?
म त डुल्न गएको होला चट्टसँगले साथी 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 भनेको होइन रहेछ, धरमपुरदेखि आउनुभएको अरे। ओ my God, हाम्रो ठाउँ पनि भनेर टाढो हो नि। साथीहरू यता चाहिँ टुर आउनुभएको अरे क्या मुन्टुमा, होइन
बुझ्नु भएन,
होइन त, होइन देव?
आफैले बुझाउँदैन, बुझ्नु भएन।
कस्तो लाग्दैछ है हजुरहरूलाई हाम्रो ठाउँ? पुरै सँगै घुम्न आएको भिडियो चाहिँ त्यतिखेर लिएको कि साथीहरू, त्यति उयो भएन क्या, कस्तो रिस उठ्ने। राम्रो लाग्यो अरे, फेरि सोध्छु ल साथीहरू। कस्तो लाग्यो हाम्रो ठाउँ? आमामा थोरै आउनुभएको रहेछ त। यहाँ हाम्रो साथीहरू सबै टुरमा आउनुभएको अरे, टुरमा। कान्छी हामीलाई आज केटाहरूले भेट्ने रहेछ। ल यति धेरै आउनुभएको कि घुम्न, my God. अन्त हजुरहरूलाई चाहिँ मैले क्वेसन गर्नु सकिनँ, किनभने यहाँ अलिकति होइन अप्ठ्यारो छ नि त यहाँ मेरो उयो कम्फर्टेबल नभएर। ल साथीहरू आउनु हुँदैछ यता पनि यस्तो धेरै हुस्सु। My God साथीहरू, ए बिस्तारै ल राम्रोसँग जानु, त्यहाँ कसैलाई चढाएर लाने होइन नि बाइकमा,
त्यहाँ आज भरतपुरबाट आएको छन् केटीहरू।
अब लाने जो जान्छ उसलाई लाने।
बुझ्नुभयो नि? कुटाइ खान्छ साथीहरू, कस्तो उयो गर्छ हौ मेरोबाट।
राम्ररी जानु।
साथीहरू हामी यहाँदेखि चाहिँ अलिकति कच्ची छ नि त, अनि त्यही भएर हिँडेर जाने।
किन चाहिँ
जस्ट now prank गरेँ क्या। बाई,
बाई बाई।
त्यहाँ यताउता होइन है ल। ओइ हामी चाहिँ अब यहाँदेखि चाहिँ झरेर गयौँ। यहाँदेखि चाहिँ यता बाटो चाहिँ छ कि, तर अलिकति अहिले यो उयो छ नि त, अनि कच्ची छ क्या, त्यही भएर हामी चाहिँ यहाँदेखि हिँड्दै हाइकिङ मतलब हिँडेर पनि जाऊँ न त भन्ने एक्सपिरियन्स पनि हुने भनेर हिँड्दैछौँ। ल साथीहरू यहाँ हामी जाँदैछौँ यस्तो कुहिरो झरी हुँदै, अनि
हामी त तल
सँग पनि भेट भयो। उता आमा बहिनीको सासु हो नि त, अनि पहाडमा अब मासु बोकाइ छ उहाँहरूको चाहिँ। हामी चाहिँ त्यतिकै हिँड्दैछौँ।
किन नि
पुरासँग नि यसो भन्दैछु क्या, मैले चाहिँ के भन्दैछु भन्नु न, अगाडि हिँड्नु अगाडि हिँड्नु सोल्टिनी भन्नुहुँदैछ नि, अगाडि हिँड्यो भने हजुरहरूको भारी झन् गरौँ होला है भनेर भन्दैछु क्या। त्यस्तो हुन्छ नि त होइन त साथी। गाह्रो छ तपाईँहरूलाई त आनन्द छ होला त हिँड्नु नि, हिँड्ने बानी, आफ्नो त सासै खुस्किनु आँटिसक्यो साथीहरू। र पनि हिँड्नु भनेको चाहिँ एकदम स्वास्थ्यलाई राम्रो हो नि त, शरीरलाई राम्रो हो। त्यही भएर यताको मान्छेहरू चाहिँ त्यति
हिँड्यो भने त ब्लड जाम हुन्छ र
हो नि। यता चाहिँ यताको मौसमलाई चाहिँ मान्नै पर्छ नि सोल्टिनी, पुरै पुरै एकछिनमै घाम लाग्ने, एकछिनमै पानी पर्ने, एकदम क्या कुल साह्रै नै।
हो नै हो, साँच्ची नै।
साथीहरू मेरो सोल्टिनीहरूलाई यसो भिडियोमा देखाउनु पर्यो, सोल्टिनी र आमालाई होइन त। अब यस्तो साथीहरू सोल्टिनी भन्दा तपाईँहरूलाई फेरि हाँस उठ्छ होला, अब परेको उयो त भन्नुपर्छ नि त होइन। अब साइनो लागेपछि के लाउनु पर्यो होइन, हामीले अब टिप्नु पर्यो, त्यस्तो हुन्छ नि त हाम्रो संस्कारमा होइन त साथीहरू।
लाउनु पर्यो, टिप्नु पर्यो।
अहिले हिँड्दैछु, कान्छी चाहिँ भन्नुहुन्छ भने तुफान क्या, उसको केही परिवर्तन भएको छैन, देख्न सक्नुहुन्छ। तपाईँहरूको सोल्टिनी कान्छी त कडा हौ,
बनाउ यस्तो भएको अरे।
कडा, गाह्रो।
नाटक सक्छ नि।
ए आउनु हुँदैछ यसरी। ल ल हेर्दै गर्नुहोस्, हामी जाँदैछौँ मिलिवरी। ल गफ लाउँदै लाउँदै मौसम यहाँ देख्न सक्नुहुन्छ, यस्तो बाटो हुँदै जानुपर्छ हाम्रो माइत गाउँ। अनि सोल्टिनीहरूसँग साथमा हिँड्नु पाउँदा त my God भइरहेको छ। अनि मलाई बोकाउनु हुने अरे भारी, पुरा डोको बोकाउने भन्नुहुँदैछ त, डोको बोक्नु अरे मैले डोको बोकाउनु पर्छ होला हौ भन्नुहुँदैछ क्या साथीहरू, जिस्काउनु भएको। अनि मैले चाहिँ के रिप्लाई गरेँ भने नि त्यसरी भन्नु त, यहाँ आफू त कसले आफूलाई त बोक्ने, मलाई अहिले बोक्ने मान्छे भएको भए म चढेर जान्थेँ नि। तर साथीहरू त्यसो पनि नगरौँ, किनभने आफ्नै शरीरलाई हानि हो नि त। अनि त्यही भएर त्यसो पनि नगरौँ होला त्यस्तो खालको दुःख। अनि यताको चाहिँ यस्तै भ्यूहरू चाहिँ मलाई मनपर्छ क्या हेर्न, यस्तो आनन्द नहुने मान्छेलाई त्यो ठाउँकै मनपर्छ, त्यस्तो चाहिँ होला हौ साँच्चै नि, मान्छेलाई चित्त नबुझ्ने त्यस्तै लाग्छ कहिलेकाहीँ। हेर्न कुचोहरू पनि निकाल्नु भएको छैन यसपालि, कुचोले हावा खायो नि त, अनि सो त्यही भएर यताको मौसम हेर्न हावा खायो मिन्स उयो क्या, मतलब अब कति पहिला पहिला 100 150 पुगेको कुचो 81 10 20 रुपियाँ केजी, अनि निकाल्नु पर्यो, सुकाउनु पर्यो, गाह्रो छ नि त हो साथीहरू, गाह्रो छ।
सोल्टिनी आप ल्याउनु पर्दैन हो, आप ल्याउनु पर्दैन।
हजुर आँप त सकियो तलतिर हाम्रोतिर, सोल्टिनीहरूसँग त बिदाबारी पो यता हुँदो रहेछ सोल्टिनीहरूको, हाम्रो यता हेर्न है के गर्नु हौ, गाह्रो भयो। अब तपाईँको चाहिँ कता?
अब
अब
आमको दिची दिची हामा पर्ने हो दाइ।
हामा पर्ने सोल्टिनी।
ए ल ल ल जानु ल, ल बाई।
ल ल।
लु नामी खारानी ल बारी लु।
ल ल हामी चाहिँ यसरी उकालो, तपाईँहरूलाई त सास आयो होला नि। ए हेर्नु साथीहरू, म चाहिँ मरिजानु आँटेको छु, मरिजानु चाहिँ सकेको छुइनँ है। यसरी ऊ हाम्रो कान्छी अलिक उयो नै छ नि त फुर्ती, म चाहिँ अलिकति ब्रोइलर टाइपको छु ल साथीहरू, भनेर पनि के भन्नु, म ब्रोइलर छु र छुइनँ नि, म त लोकल हो प्योर पर्छ नि यहाँ। त्यही बाटो बाटो अर्कै खालको हुन्छ क्या पाहाडको चाहिँ। ओइ हामी आइपुग्यौँ, कहाँनिर आइपुग्यौँ? कान्छी के गर्दैछ?
रमाएर नाचेकोहरू त देख्नुभयो। यसलाई त यो पनि रमाउँछ पो त। कुन गीतमा लगाइदिनु मैले? ल जाऊ, कहिले वारी कहिले पारीमा अरे साथीहरू, कहिले वारी कहिले पारीमा नाच्दैछ है हाम्रो कान्छी चाहिँ। म चाहिँ कहिले घर पुग्नु भइरहेको छ, केही गर्नु र हौ, गाह्रो छ नि हौ। यताको बाटो चाहिँ यस्तो हुन्छ क्या, यहाँ हेर्नु डेन्जरस हुन्छ, यसरी हिँड्नुपर्छ। हिँडेर हिँड्नुको पनि फाइदा छ, मजा पनि हुन्छ हिँडेर उयो गर्नु। सोल्टिनीहरू हुँदा झन् मजा थियो, गफ लाएर के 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 भन्नुहुँदै थियो, जिस्काउनु हुँदै थियो। ठिकै छ, आधी बाटोसम्म भए पनि आइयो। 1 घन्टै लाग्छ साथीहरू यहाँदेखि हिँडेर जानु क्या। उफ, हेर्नु न वेदरको कुरा गर्नुपर्दा चाहिँ कस्तो आनन्द भइरहेको छ, यस्तो कुल कुल। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिरु हो कि, यसको चाहिँ घरहरू छाउने गरिन्थ्यो उहिले उहिलेतिर, अहिले त छाउनु पनि आउँदैन होला सायद है। त्यस्तो यस्तो यसले छाएको घर चाहिँ कस्तो डह्रो हुन्थ्यो, राम्रो पनि देखिने क्या, पहाडमा बस्नुहुनेहरूलाई मात्रै थाहा छ। यो चाहिँ सिरुको बोट हो, मैले पनि कति धेरै समय पछाडि देख्नु पाउँदैछु अनि हजुरहरूलाई पनि सेयर गरेको है। ए यस्तो हुन्छ क्या, यस्तो चिज पो हुन्छ त साथीहरू, कति डह्रो हुन्थ्यो उहिले उहिले हाम्रो घरहरू छाउनुहुन्थ्यो खर होइन, खरमै पर्छ यो सिरु खर, सिरु भन्छ। अनि अर्को चाहिँ खर खोइ के खर पो भन्छ, ठ्याक्कै बिर्सेँ क्या। उह कान्छीले छोडेर गइसक्यो साथीहरू, म कुद्छु ल अब चाहिँ। कान्छी गइसक्यो साथीहरू, गइसक्यो त। है देख्न सक्नुहुन्छ है सानो क्या सिरिक्कै परेको हाम्रो बाटो। ए यताको मकै हेर्नु कति धेरै अल्गो हुन्छ नि, लोकल हो नि त। अनि यसो कति मजाले फलेको, ए पहाड भन्नु नि साथी कति मजाले फलेको हुन्छ, अल्गो हुन्छ क्या यसको भित्र उयोमा चाहिँ उयो रोपिन्छ नि त कोदोहरू। अनि यसो हाम्रोतिर त तराईतिर त सबै किरा लाग्छ, यता हेर्नु त है यस्तो भर्खर खाने बेला भएको क्या, my God खाउँ खाउँ लाग्यो यो देखेर। तपाईँहरूलाई त्यस्तो भएको भएन साथीहरू? मलाई चाहिँ त्यस्तो भयो है, मजाको क्या साथीहरू। गलिसकेँ, कान्छीले छोडेर कहाँ पुग्छ, म त हिँड्नै सक्दिनँ। हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो बहिनीको घरमा फुलेको फुल ल, पहाडमा फुलेको फुल नि फेरि पानीले सबै। यो चाहिँ हाम्रो बहिनीहरूको घर है, पहाडको घर चाहिँ यस्तै हुन्छ क्या। ए छेउमा छ नि त नि, हाम्रोमा नपस्नु नपस्नु हुने भनेर कराउँदैछ। ए यहाँ पसल पनि छ है साथीहरू, यस्तै छ ल। के छ घरबेटी आमै बाबाहरू, के छ घरबेटी आमै बाबाहरू? सुन्नुभयो साथीहरू, ल खिचिरह नि त होइन, रिक्वेस्ट पनि मान्नुपर्ने हुन्छ। यसलाई चाहिँ खिच्नु अरे, यसलाई चाहिँ खिच्नु अरे। दिदीको घरमा आएपछि के भन्थ्यो त, लुक्स नै अर्को हुन्छ त।
म धेरै खुसी छु आज मेरो माइत घर आउँदाखेरि।
त्यस्तो त्यस्तो पनि हुँदो रहेछ नि साथीहरू। त्यस्तोको यताको माहौल सक्नुहुन्छ। यता मासतिरको काँक्रा चाहिँ अर्कै हुन्छ क्या, देख्नुभयो यहाँ यस्तो हुन्छ। यो चाहिँ यहाँ मासतिरको काँक्रा हो, बोटै अर्को हुन्छ क्या, बुझ्नुभयो नि। यो चाहिँ टिपी खान सजिलो छ यसमा चाहिँ। ल यसलाई हेर्दै गर्नु ल, बाई बाई। ऊ चाहिँ क्यामेरामा ननिस्किने अरे, मैले पनि कर गरिनँ नि त सकेँ कि होइन। यहाँ हिँड्दै थियौँ दिदी बहिनी, अनि त्यहाँ म चाहिँ यहाँ न फुल देखेँ। फुल त होइन यो अमिली झार होइन कान्छी, के त यो? कति राम्रो नि साथीहरू, मलाई चाहिँ मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो हेर्नु। पहाडको चाहिँ भित्तातिर पनि के के हो के के नि ऊ कराउँदैछ, गयो ल एकछिन देखाएको नि त, त्यहीभरि पो छ त साथीहरू। अन्त वा कति राम्रो, ओ my God. यस्तो छ पो त बाटो देख्नु पनि, यस्तो हुँदै जानुपर्ने हुन्छ यहाँ। धारा पनि झरिरहेको छ पानी कति मजाले, चिसो हुन्छ क्या यताको पानी चाहिँ फेरि।
मिठो खालको पानी झरिरहेको। बर्खा।
यहाँ त बर्खा लाग्दैछ, अन्त नभिजी जाम भनेको, कति मजाले झरेको नि पानी। यस्तो छ यता हाम्रो बाटो बकुवा। ल है साथीहरू, बिमलाको त जहिले च्याउ, बिमला भाग्यमानी हो कि क्या हो? ओ my God, हेर्नु त साथीहरू यस्तो ठुलो छ नि, हेर्दा सानो देखिएको छ कि यो चाहिँ बाटैदेखि देखिएको हाम्रो भाउजू। हेलो ब्युटिफुल ब्युटिफुल केटीहरू, ओ खुइनुमा भाउजू। चले कान्छी आइज न, कान्छीले खिच्छ होला एक पख्नु।
ल साथीहरू, यो च्याउले चाहिँ मलाई पर्खिरहेको रहेछ नि त भाउजूहरूले भनेअनुसार। ओ my God, बाटोमै जाँदा जाँदा मैले चाहिँ होइन कान्छीले देखेको। ल साथीहरू, म टिप्छु ल, टिपेँ ल। किन यो विमलाको अलिक नजिकदेखि देखाउँदा क्यामेरामा नि यो त खतरा छ नि, मेरो अनुहार भन्दा पनि यसको फोकस होस्। ओ टिप्नै सकिँदैन त, कसम यति ठुलो त मैले कहिल्यै देखेको थिइनँ। यो पनि कत्रो हुन्थ्यो होला कि साथीहरू। ओइ अर्को बच्चा पनि हेर्न मान्छे ना लाने म त।
नछुनु नि त्यो बच्चा त हो।
ओइ साथीहरू, मजाले एकछिन बिसाउँदा साथीहरू।
भेनालाई दिइपठाउनु पर्थ्यो अम्बको भए। सानो बच्चो यसै नै पलाउँछ।
यी हेर्नु त, बच्चो पनि मैले छोडिनँ, यसले छोड्नु लाउँदै थियो। मेरो उयो देखाइदिएन, ऊ भयो हेर्नु न।
हाम्रो भदैनीहरू हाई हाई गरिदिनु त, हात हल्लाइदिनु न हौ,
ओइ हेलो हेलो बेबीहरू, हाई गर्नु न, हाई।
हात हल्लाइदिनु न हौ खुइनुमा।
लु यता कसम भनेको साथीहरू, यति ठुलो च्याउ मैले कहिले देखेकै थिइनँ, मैले सपनामा देख्दै थिएँ, देख्नु पाएँ। ओ my God, म त खुसी छु।
लु भयो।
के भनेको म त छक्क परेँ भाउजू, मलाई तपाईँहरूले स्वागत गर्नु भएन, यहाँ च्याउले स्वागत गरौँ। ओ my God, कति मजाले पलाएको। यहाँ पनि कति धेरै च्याउ, कसम साथीहरू। आइ म त मरेँ नि साथीहरू। ओ my God, म त अब च्याउ खोज्छु। यहाँको यस्तो हुन्छ क्या साथीहरू, फेरि खतरा हुन्छ यताको चाहिँ च्याउ, देख्नुभयो नि ठुलो हुन्छ यहीँ। अब कहाँ होला, अब कहाँ पलाउँछ, कहाँ च्याउ छ साँच्चै भन्नु न। ओइ म त छक्कै परेँ।
म कति च्याउ खोज्नु तर हेर्दिनँ फनफनी आमामा।
यहाँ अन्त मेरो हातबाट जुरेको छ अनि तपाईँहरूले भेट्नुहुन्छ।
यो त विमला र प्रीति कतिखेर आउँछ अनि त्यतिखेर पलाउँ भनिराखेको रहेछ च्याउ।
म त साँच्ची मैले सपनामा सोच्दै थिएँ, विपनामा पनि सोच्दै थिएँ च्याउ चाहिँ पाउँछ, तर म भेट्छु कि भेट्दिनँ होला जस्तो क्या।
म त
अरू ठाउँ पनि पाउँछ भाउजू, यता पलाउँछ? खोज्ने है साथीहरू, एकछिन खोज्दैछौँ ल हामी यहाँ। ओइ पर पनि देखिँदैछ हो होइन, त्यो थाहा भएन यहाँ। ऐ होइन नि, तपाईँलाई एक कोरा त कहाँ पाउनु,
पलाउँछ त यहाँ पनि।
कहाँनिर
त्यो च्याउ होइन
होइन नि च्याउ ढुङ्गा कत्रो हुन्छ अरे भन्नु त।
ठुल्ठुलो हुन्छ नि, यो त अलिक सानो पो त।
ओइ यत्रो पनि सानो अरे, म त मरेँ नि कसम। हट्टेरिका कहाँ कहाँ उयोमा भेटिएको यस्तैमा पलाउँछ अरे। भाउजूहरूको त खोज्नु सजिलो रहेछ नि, के गर्नु, पुरै नाङ्लो जत्रो हुन्छ अरे यो त सानो भन्नुहुन्छ। म त आत्तिएर के भइसक्यो यो देख्दा, झन् त्यो देख्दा त के हुन्छ होला नि साथीहरू। ल अब यसलाई चाहिँ राखियो भरे चट्ट पकाउँदाखेरि भेटौँ ल साथीहरू। यताको मौसम हेर्नु न, साँच्ची भनेको म त छक्क परिरहेको छु। अब यसलाई राखेर म एकछिन खोज्छु क्या, यहाँ भाउजूहरूसँग एकछिन बोल्छु अनि खोजिहाल्छु ल। यहाँ हामीले मेहेन्दी लगाएको तपाईँहरूलाई पनि यसो देखाउनु पऱ्यो नि त होइन। यो चाहिँ मैले लगाइदिएको, जे होस् यतिको लाउनु आउनु पनि भागेको कुरा हो नि त कि होइन साथीहरू। मलाई चाहिँ यति नै आउँछ क्या अन्त। ए वाउ टेन्टेडेङ, तर मेरो त बिक्री हो कि क्या हो खुइनु उयो त्यो शिवानी हो उसको नाम चाहिँ साथीहरू। अनि मेरो खुट्टामा पनि छ, खुट्टामा टक्क लाएर के भने जस्तो कसरी देखाउनु साथीहरू। यति नै लगाए ढेन्टडेङ। हजुरको नाम के अरे? शिवानी बान्तावा राई होइन? खोइ देखाउनु हजुरको। हाम्रो यति भए सङ्क्रान्ति नै सङ्क्रान्ति होइन त, सङ्क्रान्ति साउने सङ्क्रान्ति ढेन्टडेङ मनी होइन? मन पर्यो? यस्तो गर्ने गर्छ त यस्तो। वा आमा, शिवानीको त के छ नि। ए हेर्नु ल, हाम्रो चाहिँ यति नै ल, यसलाई यस्तै गर्दै बसिने। साथीहरू म चाहिँ होइन अघि आउने बित्तिकै एक राउन्ड लागेँ क्या, च्याउहरू खोजेँ भेटिएन, अघिको जति थियो त्यति मात्रै भेट्यो। अब पकाएर खाने भयो एकछिन र भनेर अनि अहिले चाहिँ खानासाना खाइसक्यौँ भने गफ लाउँदै बसिरहेको छौँ। अनि यो मेहेन्दी लाउने भनेर अनि म पनि रहर जागेर लगाएको है। मलाई चाहिँ खासै राम्रो लाउनु चाहिँ आउँदैन, जे होस् सङ्क्रान्ति मनाइदिनु चाहिँ आउँछ नि फेरि होइन त। खुसी लाग्यो? खुसी लाग्यो नि? मन पर्यो नि? यति भए हजुर खुसी भएपछि म पनि खुसी। ढेन्टडेङ अहिले हेर्दै गर्नु ल।
सो साथीहरू, आजको हाम्रो दिन चाहिँ एकदमै बिन्दास तरिकाले बितिरहेको छ। अनि यो मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नुहोला। अनि साथीहरू, अलिकति भिडियो चाहिँ लामो भयो नि त, त्यही भएर मैले यता इन्ड गर्नु आँटेको छु। अनि त्यही नै हो साथीहरू, घरदेखि आइयो अनि रमाइलो गरियो, यताउता सबै भिडियोमै हालेको छु, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अनि त्यही नै हो, उयो मेरो भदैनीहरू दुईवटा भदैनी हुनुहुन्छ नि त, अनि एउटा भदै, अनि ऊ चाहिँ यति खुसी थियो अरे कि कहिले आउँछ कहिले बिहानैदेखि अरे होइन त, खुसीले अरे उफ्रेको उफ्रेको। अब बच्चापनमा त्यस्तै हुन्छ नि त, बुढा बुढा हुँदा सबैलाई हामीलाई पनि त्यस्तै लाग्थ्यो क्या, ठुलो मान्छेहरू आउने अरे यता आन्टीहरू भन्दा कति खुसी लाग्छ, त्यस्तै हुन्छ। अनि एन्ड then त्यही, अनि हाम्रो अहिलेको यो मेरो माइत गाउँ जाने बाटो भन्दा पनि मेरो माइत चाहिँ पुग्नु 1 घन्टै लाग्छ। देवले चाहिँ आधी बाटोसम्म छोड्नुभयो, आधी बाटोभन्दा पनि अलिक थोरै नै पर्ने बाइकदेखि अब हिँड्दाखेरि चाहिँ 1 घन्टै लाग्छ क्या। अनि सो अनि त्यही नै हो। अनि त्यहाँ पछाडि आइतबारे चाहिँ यस्तो दामी टेन्ट आउनु त तपाईँहरू को को आउनुभएको छ कमेन्ट गर्न सक्नुहुन्छ, यस्तो दामी भएको छ नि साथीहरू। अनि त्यहाँ पछाडि यति धेरै आउनुभएको रहेछ क्या मान्छेहरू, अनि तपाईँहरूलाई त्यो पनि सेयर गरेँ। अनि एन्ड then आजको भिडियो यस्तै भयो। हजुरहरूले सबैजनाले साउने सङ्क्रान्ति चाहिँ एकदमै राम्रो तरिकाले मनाउनु भयो होला भन्ने आशाका साथ म यो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरू सबैजना स्वस्थ रहनुहोस् अनि हामी जस्तै मस्त रहनुहोस्। आजको मौसम हेर्न, ओ my God. ल साथीहरू, यति भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्दैछु। बाई बाई एभ्रिवान, भोलि नेक्स्ट भिडियो खतरा भिडियोको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला विमला अफिसियल। बाई साथीहरू, लभ you all.